पोखरा बसपार्क यो हरेक पटक निर्वाचनको बेलामा होस् वा अघिपछि चाहिँ चर्चामा रहेकै विषय हो र हामीले यसपटक एडिबीको ई मोबिलिटी प्रोजेक्टमा त्यसका लागि बजेट पनि छुट्याएर त्यसका लागि नगर विकास कोष र महानगरपालिका मिलेर त्यसको डिपिआर पनि हामीले तयार पारिसकेका छौँ। कस्तो बन्दैछ बसपार्क भन्ने कुराहरू पनि यो क्लियर गरिएको छ र त्यहाँभित्र रहनुभएको जो जग्गा धनीहरू हुनुहुन्छ, साटफेर गरेको हुनुहुन्छ, उहाँहरूको जमिनलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने, खास गरिकन विज्ञहरूको सबैको सुझाव पनि बाटाभन्दा मुनि सबैमा नै जो चाहिँ 2030 सालमा बस पार्कका लागि भनेर अधिग्रहण गरिएको जमिन थियो त्यो सिङ्गो भागमा नै बस पार्क बनाउनुपर्छ भन्ने सुझाव पनि छ। भने त्यसमा केही चाहिँ अब लाल पूर्जाभित्रको जमिनहरू पनि भएको कारणले गर्दा त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा चुनौती पनि हाम्रो बिचमा छ र यसमा सरसल्लाह र छलफलकै बिचमा छ भने त्योभन्दा भित्र 148 रोपनीमा जुन साथीहरू अव्यवस्थित हिसाबले बसिराख्नु भएको छ अथवा चाहिँ भूमिहीन र भूमिहीन सुकुम्बासी र भूमिहीन दलितको हिसाबले रहनुभएको साथीहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूमध्ये वास्तविक सुकुम्बासी को को हुनुहुन्छ हैन, त्यहाँ विभिन्न टोलहरू छन्, एउटा सहारा स्कुल पनि छ। त्यसलाई चाहिँ हामीले जो वास्तविक रूपमा चाहिँ लामो समयदेखि बसोबास गरेर आउनुभएको सुकुम्बासी हुनुहुन्छ र उहाँहरूलाई हामीले निस्सा पनि बाँडेका छौँ। यो निस्सा एउटाले लिनुभएको छ, बिचमा अर्कालाई दिएर हिँड्नु भएको छ भने त्यसको चाहिँ त्यो कार्यान्वयन हुन सक्दैन। जसको नाममा निस्सा बाँडिएको छ उहाँ साँचो अर्थमा चाहिँ भूमिहीन हुनुहुन्छ भन्ने कुराहरू चाहिँ प्रमाणित भयो भने अहिले छानबिनको क्रममै छ हैन। त्यो भइसकेपछि उहाँहरूलाई उचित व्यवस्थापन गरेर हामीले यो समय सीमाभित्र, यो समय सीमा भनेको चाहिँ जेठको 9 गते यो सीमा सिद्धिन्छ, त्योभन्दा अगाडि नै हामी उहाँहरूसँगको छलफलहरू टुङ्ग्याउँछौँ र पोखरा बसपार्क अब साँचो अर्थमा पोखरा बसपार्क चाहिँ जुन हामीले डिजाइन गरेका छौँ, जो पब्लिक पनि भइरहेको छ, त्यही अनुसारको बस पार्क चाहिँ बन्छ र यो बस पार्क बनाउनका लागि त्यहाँ बसिरहनु भएको साथीहरू, छिमेकीहरू, स्थानीयहरू, पोखरावासी सबैले साथ सहयोग दिनुहुन्छ भन्ने कुरामा पोखरा महानगरपालिका विश्वस्त छ। अहिले यो प्रस्तुत गरिएको डिजाइन अनुसारको बस पार्क बन्ने प्रक्रिया चाहिँ अगाडि बढेको छ र अब हामी बनाउँछौँ। मैले भनि नै हालेँ, त्यो चाहिँ 30 सालमा बस पार्क बनाउनका लागि अधिग्रहण गरिएको जति जमिन हो त्यो सिँगै भागमा बस पार्क बन्नुपर्छ। त्यसमा जग्गाको स्वामित्व र अरू कुराहरू चाहिँ कानुनले तोके बमोजिम नै हुन्छ।